नमस्ते अनि टासी देलेक, म टीका शेर्पा। आज आदरणीय दर्शकवृन्दहरू, आज तपाईहरुको लागि यो लोसारको प्रकार र लोसारको उत्पत्ति र लोसारको महिमा र यसको अनुशंसाहरू भन्दा पनि यसको महिमा अनि यसको महत्त्वको बारेमा र लोसार मान्ने तौर तरिकाहरूको बारेमा म आदरणीय दर्शकवृन्दहरू माझ केही यसको जानकारीहरू लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला आदरणीय दर्शकवृन्दहरू, तपाईँ यो अत्यन्त लोकप्रिय television and Nepal Buddhist television अथवा एनबी टेलिभिजन कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँ जहाँ रहनु भए पनि खुसी हुनुहोस्, सुखी हुनुहोस्। अनि यसपालि अब यो ड्रागन वर्ष सकिएर अब सर्प वर्ष अथवा नाग वर्ष भने पनि अथवा यो स्नेक इयर अथवा यो सर्प वर्षलाई हामी स्वागत गर्दैछौँ। हामी सर्प वर्षको चाहिँ सङ्घारमा छौँ हैन। सर्प वर्षलाई अब सबैभन्दा पहिला म तपाईलाई यो लोसारको उत्पत्तिको बारेमा भन्दा पनि सबैभन्दा पहिला म तपाईलाई यस वर्षको अथवा यो सर्प वर्ष भनिसकेपछि फागुन 16 गतेबाट चाहिँ अब आउने अर्को महिनाको अर्को वर्षको फागुनको 15 गतेसम्म भनौँ न, अथवा एक वर्षको लागि चाहिँ यसपालि ग्रह गोचरहरू के के छ भन्ने विषयमा म छोटकरीमा हजुरलाई भन्न चाहन्छु र त्यसपछि म लोसारमा राख्नेछु है त। आदरणीय दर्शकवृन्दहरू, यसपालि सर्प वर्ष सुरु भएको छ, अब सुरु हुँदैछ। सर्प वर्षमा विशेष गरिकन सर्प वर्ष हुने मान्छे कि त तपाईँ अब 12 वर्ष भएको हुनुपर्छ, कि तपाईँ यो वर्षमा जन्मेको हुनुपर्छ हैन, कि तपाईँ 24 वर्ष भएको हुनुपर्छ, कि 36 वर्ष, कि 48 वर्ष, कि 60 वर्ष भएको हुनुपर्छ हैन। त्यति जति हुनुभए पनि तपाईँको सर्प वर्षको लागि चाहिँ यसपालि अलिकति सानो एउटा ग्रह चलिरहेको छ हैन। यसलाई चाहिँ हामी लोकेक भन्छ हैन, लोकाक भने पनि लोकेक भने पनि अथवा लोकाक भनौँ न। भनेपछि यो वर्षको सानो एउटा तपाईहरुलाई चाहिँ एउटा ग्रह चलिरहेको छ र त्यसमा बारेमा मैले पहिला पनि भन्ने गर्थेँ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले धेरै मान्छेहरू डराउने गर्छन्, ओहो मेरो त यसपालि काक छ, ग्रह चलिरहेको छ, अब के गर्ने होला, कसो गर्ने होला भनेर मान्छेलाई मानसिक तनावहरू धेरै हुने रहेछ। तर यसमा चाहिँ हजुरहरूले त्यसरी तनाव लिनु पर्दैन। यसमा एउटा सिम्पल सामान्य एउटा सानो पूजा गर्नुभयो भने तपाईको ग्रहहरू शमन भएर जान्छ है त। कस्तो खालको पूजा गर्दाखेरि अब उचित होला भनेर चाहिँ प्रश्न गर्नुहुन्छ भने अब यसपालि चाहिँ सर्प वर्षको मान्छेहरूले यो एकदमै क्रिटिकल बिरामी भएको हैन, बिरामी परेको मान्छेको छेउमा चाहिँ हजुरले जानु भएन। हस्पिटलतिर हुन्छ नि क्रिटिकल मान्छेहरू हेर्न जाने, बिरामी हेर्न जाने भन्ने चाहिँ त्यसमा चाहिँ हजुरहरूले जानु भएन भने राम्रो हुन्छ, नजानु भयो भने राम्रो हुन्छ, आफ्नो सट्टा अरूलाई नै पठाउनु भयो भने। र त्यति मात्रै होइन, तपाईँको जस्तै कसैको घरमा चाहिँ तपाईँ मरौ परौ भयो भने हैन, अब लास उचाल्ने कामदेखि लिएर लास रुङ्नेहरूदेखि लिएर अब यस्तो कामहरू हजुरहरूले त्याग्नु भए पनि हुन्छ, त्याग्नुपर्ने हुन्छ है त। र अब त्यसपछि नयाँ घर बनाउने, नयाँ व्यापार गर्ने सोचहरूमा हुनुहुन्छ, व्यापार बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने यो वर्षभरि चाहिँ हजुरले स्टप गर्नुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ है। र उस भएदेखि अब यसको लागि पूजा के गर्ने त भन्दाखेरि प्रज्ञा पारमिता हजुरले वाचन गर्नुपर्ने हुन्छ। सक्यो भने तपाईँले शतसहस्रिका प्रज्ञा पारमिता, पञ्चविंशति सहस्रिका प्रज्ञा पारमिता र अष्टसहस्रिका प्रज्ञा पारमिता, अथवा तपाईँले सक्नै भएन भने पनि प्रज्ञा पारमिता हृदय सूत्र भन्ने एउटा छ, सेराप निङबो हजुरले हो त्यो चाहिँ गुम्बाहरूमा अलिकति थोरै दान दक्षिणा गरेर तपाईँले चन्दाहरू दिएर चाहिँ तपाईँको नाममा पढ्न लाउनु भयो भने राम्रो हुन्छ है त। र त्यस्तै गरिकन यसपालिको अब यो सर्ववर्षमा बङ्गुर वर्ष र बँदेल वर्ष भन्नुहोस् या बङ्गुर वर्ष भन्नुहोस्, अब बँदेल वर्षै भनौँ, बँदेल वर्ष र अनि बँदेल वर्षको लागि पनि सानो एउटा ग्रह चलिरहेको छ, त्यसको लागि ग्याप्सी भन्ने पूजाहरू हजुरले गर्नुपर्ने हुन्छ है त। त्यो 400 त्यसको सानो सानो त्यो बनाएर चाहिँ त्यसलाई चाहिँ एउटा मन्साउने अथवा पन्साउने तपाईँको ग्रह चाहिँ शमन गर्ने एउटा विधि हुन्छ, त्यसलाई ग्याप्सी भन्छ। अनि त्यसपछि गरेर अनि दोङ्गेन पुङ्गेन भन्नेहरू अनि तोपोछे भनेर चाहिँ तपाईँले त्यो एउटा विधि हुन्छ, एउटा पढ्ने पूजा विधि हुन्छ, त्यो चाहिँ हजुरले गुम्बामा गएर चाहिँ हैन दोङ्गेन पुङ्गेन तोपोछे यस्तोहरू चाहिँ ग्याप्सी हजुरले गर्नु लाउनु भयो भने अनि यो बँदेल वर्षको मान्छेलाई यसपालिको यो ग्रहहरू शमन भएर जान्छ है त। त्यस्तै गरिकन अब चरा वर्ष भनौँ न हैन, बर्ड इयरमा चरा वर्ष जो जो हुनुहुन्छ र त्यस्तै गरिकन अनि गाई वर्ष भन्ने पनि अक्स इयर भन्ने पनि हैन, गोरु वर्ष भन्ने पनि जे होस् तपाईँ चरा वर्ष र गाई वर्षको लागि चाहिँ गोरु वर्षको लागि चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि यसपालि सानो उहाँहरूको पनि एउटा थुन्सुम भन्ने एउटा ग्रह चलिरहेको छ हैन। त्यो ग्रह चाहिँ तपाईँको कस्तो खालको ग्रह हो भने त्यो सामान्य ग्रह नै हो, हजुरहरूले अब त्यसरी डराउनु पर्ने हुँदैन। र त्यसमा चाहिँ तपाईँको अब यो युद्धमा जाने, अब जो जो चरा वर्षको हुनुहुन्छ हैन अथवा गोरु वर्षको हुनुहुन्छ युद्धमा जाने, अनि त्यस्तै गरिकन अब मरौपरौको कार्यमा जाने र त्यो कामहरू चाहिँ हजुरहरूले सकेसम्म रोक्नुभयो भने राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ। र त्यस्तै गरिकन उहाँहरूको लागि पूजा चाहिँ ग्याप्सी र डला भन्ने एउटा फला डला भन्ने एउटा पूजा विधि हुन्छ है। फला डला अनि ग्याप्सी त्यो तिनवटा पूजाहरू तपाईँले सामान्य गुम्बातिर चन्दाहरू दिनुभएर मेरो नाममा गरिदिनु भन्नुभयो भने पनि गर्नुहुन्छ। र तपाईँको घरमै गऱ्यो भने अलिकति बढी खर्च हुने भएको कारणले गुम्बातिर हजुरले चन्दा दिएर पनि दिनुभए पनि राम्रो हुन्छ है त। र त्यस्तै गरिकन ग्रह गोचरकै कुरा गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू यसपालि तपाईँको यो बाँदर वर्ष र बाघ वर्षलाई पनि सानो एउटा ग्रह चलिरहेको छ हैन। त्यो ग्रहको नाम चाहिँ सिसे भनेर भनिएको छ हैन। अनि त्यो चाहिँ त्यसको लागि पनि अब के गर्नु पर्ला हजुरहरूलाई आत्तिनु पर्दैन। त्यसको लागि चाहिँ यो पञ्चविंशति सहस्रिक प्रज्ञा पारमिता अथवा भोट भाषामा हिमाली भाषामा निठी भन्छ हैन, निठी पढिदियो भनेर गुम्बातिर हजुरले धेर थोर चन्दा दिनुभयो भने पनि तपाईँको ग्रह शमन भएर जानेछ। र त्यसका साथसाथै तपाईँले चाहिँ सोक्लु भन्ने एउटा छ, सोक्लु भन्ने विधि एउटा पूजा विधि पनि छ हैन। यो पञ्चविंशति सहस्रिक प्रज्ञा पारमिता पढ्ने त छँदैछ, त्यसको साथसाथै एउटा सोक्लु भन्ने विधि एउटा हुन्छ, त्यो लामाहरूलाई त्यो गराउन लाउनु भयो भने हजुरको ग्रह शमन भएर जान्छ है त। र त्यसपछि त्यसका साथै हजुरहरूले यो जो चाहिँ बाँदर वर्षको हुनुहुन्छ र बाघ वर्षकोहरूले चाहिँ अब कुनै व्यापारहरू चाहिँ हजुरले सुरु गर्नु हुँदैन यसपालि, र व्यापारहरू र कुनै शुभ कार्यहरू हजुरहरूले यसपालि स्थगित गरेकै राम्रो देखिन्छ। र त्यो यो चाहिँ भयो अब सामान्यतया तपाईँहरूको दशा ग्रहहरू कस्तो चलिरहेको छ भन्ने विषय हो यो सर्प वर्षमा हैन। र अब यहाँ छवटा वर्षको चाहिँ गयो, जस्तै अहिले मैले तपाईँलाई भने नि सर्प वर्षको गयो, बँदेल वर्षको पनि भयो हैन। आज ग्रह चाहिँ त्यस्तै गरिकन चरा वर्ष र गोरु वर्षको, त्यस्तै गरेर बाँदर वर्ष र बाघ वर्ष गरेर जम्मा छवटा वर्ष चाहिँ वर्षको लागि चाहिँ सामान्य ग्रहहरू देखिन्छ भने अन्य छवटा वर्षको लागि चाहिँ यसपालि सामान्य छ र यसको उहाँहरूको लागि चाहिँ खासै त्यस्तो कुनै पनि समस्याहरू देखिँदैन। र सकेसम्म चाहिँ हजुरहरूले पूजापाठहरू गर्ने र वाङ भन्ने हुन्छ नि अभिषेकहरू लिने, त्यो गर्नुभयो भने कुनै कुनै गुम्बाहरूमा अब यो लोसारपछि चाहिँ अभिषेकहरू आयोजना गरेको हुन्छ। त्यस्तो आयोजना अभिषेकहरूमा इनिसिएसन वाङमा चाहिँ तपाईँहरू जानु भएर चाहिँ आयुको अभिषेक लिनुभयो भने झनै राम्रो हुन्छ है त। हस् त आदरणीय दर्शकवृन्दहरू, अब यसको साथै मैले यो सर्प वर्षको लागि यो वर्षभरि नै ग्रह गोचरहरू कसको के के चलिरहेको छ भन्ने बारेमा तपाईँहरूले बुझिसक्नु भइहाल्यो। र अब म बिस्तारै बिस्तारै लोसारको उत्पत्तिको बारेमा गइरहेको छु।
आदरणीय दर्शकवृन्दहरू, लोसारको बारेमा म तपाईहरुलाई छोटकरीमा केही बुझाउने, यसको उत्पत्तिक्रम र कसरी उत्पत्ति भयो र कहाँबाट सुरु भयो, लोसार कस्तो हो, लोसारको अर्थ के हो, लोसारको महत्त्व के छ, यसको सामाजिक, यसको सांस्कृतिक र धार्मिक पक्षहरू के के छ, त्यस विषयमा म तपाईहरुलाई छोटकरीमा भन्न गइरहेको छु। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ, लोसार नेपालमा चाहिँ अब अन्यतिर भोटतिर धेरै प्रकारका लोसारहरू हुन्छ होइन। अब त्यस्तो भए तापनि तपाईँको नेपालमा मनाउने चाहिँ अब तीन प्रकारको लोसारहरू देखेँ हामीले होइन। तमु लोसार, त्यस्तै गरिकन सोनाम लोसार र ग्याल्बो लोसार गरेर तीनटा लोसारहरू प्रचलनमा आइरहेको देखिन्छ होइन। र त्यसमा पनि अब कसैले तमु लोसार भनेको गुरुङको मात्रै हो र सोनाम लोसार भनेको तामाङको मात्रै हो, ग्याल्बो लोसार भनेको शेर्पाहरूले मनाउने हो, ताकि अरूले चाहिँ मनाउनु हुँदैन भन्ने टाइपको, त्यस्तो टाइपको चाहिँ नि धेरै चाहिँ नि रुमर्सहरू, हल्लाहरू गरिरहेको हुन्छ होइन। एक आपसमा कुराहरू गरिरहेको हामी सुन्छौँ। वास्तवमा भन्यो भने लोसार सबै तपाईँको एउटै हो। लोसार सबैले मिलेर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको सोनाम लोसारमा ग्याल्बो लोसार मान्नेहरूले पनि रमाइलो गर्ने, खुसी साटासाट गर्ने, शुभकामना साटासाट गर्न सकिन्छ भने तमु लोसार मनाउनेहरूले सोनाम लोसारमा आएर पनि यसरी चाहिँ शुभकामना आदान प्रदान गर्न सकिन्छ है त। र तपाईँहरूले खुसी मनाउन, सेलिब्रेट गर्न जहिले पनि सकिने यो लोसार हो। लोसार कसरी सुरु भयो त भन्ने विषयमा हामीले बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो लोसार के हो त? लो भनेको वर्ष र सार भनेको नयाँ हो। र तामाङले लोसार भन्नुहुन्न, लोछार भनेर चाहिँ भन्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ हाम्रो तामाङ समुदायमा चाहिँ, कम्युनिटीमा। त्यो चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि पहिलाको पुरानो दाङिङ भन्छ नि, दाङिङ भनेको चाहिँ हाम्रो पुरानो शब्द, सबैभन्दा पहिला चाहिँ पुरानो शब्द चाहिँ छार नै हो। छार भनेको मतलब चाहिँ तपाईँको नयाँ नै हो। छार मेन्दो भन्छ नि नयाँ फुललाई होइन, त्यस्तो हो। छार दिम, छार मेन्दो भनेको चाहिँ अब नयाँलाई चाहिँ छार भनिन्छ भने पछि त्यो छार भन्ने शब्द चाहिँ भोटमा गएर संशोधन भएको छ। जस्तै छारलाई चाहिँ सार भन्ने भयो। अब त्यसको स्पेलिङ लेख्दाखेरि घौ सा सा र सार लेख्नुपर्ने हुन्छ, स्पेलिङ पनि त्यस्तो छ। सार भनेर चाहिँ पछि चाहिँ अब नयाँलाई सार भन्ने है भन्ने चाहिँ भोटमा भयो। र त्यति बेला चाहिँ हामी धेरै जस्तो शेर्पाहरू हाम्रो तामाङ जातिहरू चाहिँ बिस्तारै बिस्तारै तल तल झरिसक्नु भएको हुनाले त्यो जुन चाहिँ तपाईँको भाषा संशोधन भएको थियो त्यति बेला त्यो सम्मेलनमा त्यो मिटिङमा नहुन सक्छ। त्यो भएको कारणले हाम्रो चाहिँ त्यो पुरानै चलनहरू चलिरहेको छ अहिले। त्यही भएर चाहिँ लोछार भन्नुहोस्, लोसार भन्नुहोस्, एउटै हो। त्यो चाहिँ जल र पानी भने जस्तै हो। जल भने पनि पानी हो, पानी भने पनि जलै हो। त्यसमा हजुरले कुनै पनि त्यो भएन। तर तपाईँहरूलाई कुन चाहिँ सजिलो हुन्छ हजुरहरूले त्यही उच्चारण गर्नुभए पनि हुन्छ र त्यसलाई नै नामकरण गर्नुभए पनि हुन्छ है त। अब लोसार कसरी सुरु भयो त सबै त्यता पनि हामी बुझौँ। सबैभन्दा पहिला भोटका राजा पुदे गुङ्ग्याल भन्ने, पुदे गुङ्ग्याल है, उहाँको चाहिँ खास च्याठी चेम्पो हो। खास चाहिँ उहाँको नाम त च्याठी चेम्पो भन्ने एकजना नौ राजा हुनुहुन्थ्यो भोटको तत्कालीन। र त्यो च्याठी चेम्पोलाई चाहिँ पुदे कुङ्ग्याल भनेर भन्छ कि पुदे कुङ्ग्याल पनि भनेर चाहिँ उहाँलाई चिनिन्थ्यो। र त्यो मान्छे चाहिँ एकदमै चाहिँ स्मार्ट र एकदमै इन्टेलिजेन्ट छ भनेर भनेको छ त्यो राजा चाहिँ, त्यति बेलाको राजा। हुन त धेरै भोटमा भएका राजाहरू चाहिँ धर्मराजा नै हुन्, धर्मको रक्षा गर्ने, आफ्नो जनताहरूको रक्षा गर्ने, रैतीको रक्षा गर्ने, धर्मको रक्षा गर्ने, संस्कृतिको रक्षा गर्ने, परम्पराको रक्षा गर्ने, वेशभूषाको रक्षा गर्ने, आफ्नो संस्कारको चाहिँ रक्षा गर्ने यस्तो राजाहरू थिए भोटमा होइन। तर पनि यो पुदे कुङ्ग्याल भन्ने अथवा यो च्याठी चेम्पो भन्ने राजा चाहिँ नौ राजा चाहिँ निकै इन्टेलिजेन्ट मानिन्थ्यो। किन भन्दाखेरि, कसरी त भन्दाखेरि हिस्ट्रिकल ब्याकग्राउन्डलाई यसो हेर्ने हो भने, ऐतिहासिक पृष्ठभूमिलाई फर्केर हेर्ने हो भने उहाँले यो कोपरहरू छ नि, कोपर भनेको तामाको खानीको अनुसन्धान गर्नुपर्छ भन्ने आइडियाहरू उहाँले निकालेको देखिन्छ। र फलमको खानी हुन्छ, यो फलम देउताले दिएको पनि होइन, यो चाहिँ फलम भनेको चाहिँ खानीबाट निक्लिने हो भनेर त्यस्तो आइडियाहरू त्यति बेला नै उहाँले दिनुभएको थियो। त्यति बेला लिखित रूपमा कुनै रेकर्ड नभए तापनि तपाईँको इतिहासमा चाहिँ जेनेरेसन टु जेनेरेसन अथवा पुस्ताौँ पुस्तादेखि सर्दै सर्दै जाने क्रममा चाहिँ उहाँले पुल बनाउने कन्सेप्ट पनि त्यो च्याठी चेम्पो भन्ने राजाले, नौ राजाले नै त्यो पुल बनाउनु पर्छ भन्ने कन्सेप्ट पनि उहाँले डेभलप गरेको हो भनेर चाहिँ भनिन्छ है त। त्यही भएको कारणले पनि त्यो मान्छे धेरै इन्टेलिजेन्ट भन्ने बुझिन्छ। र लोसारको आयो कुरा, अब लोसारको कसरी त भन्दाखेरि अब तपाईँको भर्खर बसन्त पञ्चमी गएको छ होइन। विशेष गरिकन यो लोसार चाहिँ यो लुनार क्यालेन्डर अनुसार अथवा यो भोट पात्र अनुसार हेरौँ न, यो लुनार चाहिँ भनेर चन्द्रमा पात्र भनौँ, चन्द्र पात्र भनौँ न होइन। चन्द्र पात्र अनुसार चाहिँ अब भर्खर चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो मौसम अलिकति उथलपुथल भएको अवस्था हो। कसरी त भन्दाखेरि मकर सङ्क्रान्तिको दिनदेखि नै तपाईँको सूर्य चाहिँ उत्तरयानतर्फ लाग्छ। भनेको मतलब चाहिँ साउने सङ्क्रान्तिदेखि दक्षिणयान र मकर माघे सङ्क्रान्तिबाट चाहिँ उत्तरयान भनेको मतलब अब दिन लम्बिँदै जान्छ, सूर्य उभो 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 गरेर दिन लम्बिँदै जान्छ, रात छोटिँदै जान्छ है त। त्यो पनि भयो। र वसन्त ऋतु पनि सकिएको छ भर्खर हैन, वसन्त पञ्चमी भनौँ, वसन्त ऋतु भनौँ, वसन्त पर्व पनि सकिएको छ। वसन्त पर्वमा रुखहरूमा पालोहरू आउने, बोट बिरुवाहरूमा फुलहरू खिल्ने हैन, नदी नाला झरनाहरू सबै सङ्लेर छङछङ बग्ने, चराचुरुङ्गीहरू खुसीले झुम्ने रम्ने, सबै पशुपन्छीहरू मानौ कि सिङ्गो प्रकृति नै एकदम झुमिरहेको छ हैन, खुसियालीमा झुमिरहेको, रमिरहेको, नाचिरहेको, गाइरहेको यस्तो चाहिँ आभास हुने बेलामा चाहिँ त्यो भोटको नौ राजा च्याटिचले चाहिँ एउटा आइडिया निकाल्नुहुन्छ। उहाँले के आइडिया निकाल्नुहुन्छ भने हामी पनि यदि सिङ्गो प्रकृति नै झुमिरहेको बेलामा, खुसी मनाइरहेको बेलामा हामी पनि किन नमनाउने, हामी पनि एउटा उत्सव मनाउन, यो चाहिँ एउटा चाहिँ तपाईँको वसन्त पर्वको उत्सव मनाउँ भनेर चाहिँ उहाँले त्यस्तो भन्नुभएको थियो। र यस बेलादेखि नै वर्ष पनि नयाँ वर्ष हुन्छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ उहाँले त्यस्तो उद्घोष गर्नुभएपछि त्यस बेलादेखि लोसारको सुरु हुन्छ। लोसार सुरु हुन्छ, एक आपसमा मिलेर शुभकामना साटासाट गर्ने, मिठो मसिनो खाने र तपाईँको सफा अथवा नयाँ लुगा लगाएर चाहिँ लोसार मनाउने परम्परा आइरहेको छ। र त्यसपछि गएर चाहिँ कालान्तरमा चाहिँ यो लोसार ठ्याक्कै भोटकै लोसार भन्न सकिँदैन। यसमा कतिपय चाइनिज फ्लेभरहरू पनि हामी पाउन सक्छौँ त्यो लोसारमा, मङ्गोलियन फ्लेभर्सहरू पनि हामी पाउन सक्छौँ। जस्तै खाप्सेहरू तपाईँले देख्नुहुन्छ, त्यो सजाउनुहुन्छ नि, त्यो रोटीहरू, यस्तो रोटीहरू सजाउनुहुन्छ, त्यसलाई धेर्का भन्छ होइन, खाप्से भन्छ, सेटो भन्छ, पुङ्गो अम्छीहरू सजाउनुहुन्छ नि, त्यो सबै चाहिँ तपाईँको के भन्दा मङ्गोलियन फ्लेभर पनि त्यसमा अलिकति आएको छ। र त्यस्तै गरिकन भोटको फ्लेभर त झन् छँदैछ। र त्यस्तै गरिकन अन्य अन्य कुराहरू त्यहाँ चाहिँ हुन्छ तपाईँको, जस्तै डेसिलहरू र यो चाहिँ भारतवर्षको केही इम्प्याक्टहरू पनि हामी देख्न सक्छौँ। जस्तै खिर सुजाताले भगवान् गौतम बुद्धलाई बुद्धत्व प्राप्त गरिसकेपछि सबैभन्दा पहिलो प्रथम भोजन चाहिँ उहाँले अर्पण गर्नुहुन्छ खिर होइन। त्यस्तो खिरको अब भोटमा चाहिँ तपाईँको चिनीहरू यस्तोहरू महहरू पाउन अलिक गाह्रो भएको कारणले त्यहाँ चाहिँ डेसिल भनेर चाहिँ त्यो खिरको सट्टा चाहिँ त्यो डेसिल भनेर चाहिँ चामलको भात पकाएर चाहिँ त्यसमा विभिन्न पकवानहरू हाल्ने, विभिन्न फलफुलहरू हाल्ने, सुकेको फलफुलहरू हालेर चाहिँ मिश्रण गरेर चाहिँ बनाउने डेसिल भनिन्छ होइन, त्यस्तोहरू खाने चलनहरू छ। त्यही भएको कारणले लोसार ठ्याक्कै यहीँको मात्रै भनेर भन्न सकिँदैन, धेरै देशहरूको फ्लेभरहरू मिसिएर अहिले एउटा लोसार भएको छ। र यो लोसार चाहिँ मैले अघि नै सुरुमा पनि हजुरलाई निवेदन गरेँ, तमु लोसार, सोनाम लोसार र ग्याल्बो लोसार भनेर भनिएको छ होइन। र यो चाहिँ तपाईँको कोङ्पो भन्ने ठाउँ चाहिँ भोटकै पूर्वीतिर पर्छ, त्यो पूर्वतिर कोङ्पो पर्छ होइन। कोङ्पो लोसार चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँको यो कोङ्पो लोसार मान्ने रहेछ। यो चाहिँ यो लुनार क्यालेन्डर अनुसार भोट पात्र चन्द्र पात्र अनुसार चाहिँ दशौँ महिनाको प्रथम दिनमा मनाउँछ त्यो चाहिँ प्रतिपदामा है। र त्यस्तै गरिकन अब यता कोङ्पो लोसार त्यसरी मनाइसकेपछि तपाईँको त्यसपछि एउटा पुराङ भन्ने एउटा लोसार पनि छ। त्यो चाहिँ तपाईँको 11औँ महिनामा, अथवा पुराङ भन्ने शब्द हजुरहरूले सुन्नु भएको छैन भने अहिले तमु लोसारलाई हेर्नुहोस् न। तमु लोसार चाहिँ हुन त पुसको 15 गते पर्छ भनेपछि, तर चाहिँ हामीले चन्द्रपात्रलाई हेर्ने हो भने यो 11औँ महिनाको सुरुवातीमा पर्छ है। 11औँ महिनाको प्रथम दिनमा चाहिँ अब यो तमु लोसार मनाइन्छ भनेपछि अब सोनाम लोसार चाहिँ यो चन्द्रपात्रको 12औँ महिनाको प्रथम दिनमा मनाउने चलन छ भनेपछि अनि ग्याल्बो लोसार चाहिँ 12 महिना ठ्याक्कै सकेर चाहिँ अर्को नयाँ वर्ष आउँदाखेरि तपाईँको प्रतिपदामा चाहिँ यो मनाउने चलन छ। भनिसकेपछि अब हामीले कसरी बुझ्नु पर्यो त, सबैभन्दा पहिला चाहिँ हामीले कोङ्पो लोसार भन्ने चाहिँ दशौँ महिनामा होइन, त्यसपछि गएर चाहिँ तमु लोसार 11 महिनाको प्रथम दिनमा, त्यसपछि सोनाम लोसार 12औँ महिनाको प्रथम दिनमा र त्यस्तै गरिकन 12औँ महिना ठ्याक्कै सकेर अर्को महिना सुरु, अर्को वर्षको महिना सुरु हुँदाखेरि प्रतिपदा फाल्गुन शुक्ल प्रतिपदाको दिन चाहिँ अनि ग्याल्बो लोसार पर्छ भनेर चाहिँ आदरणीय दर्शकवृन्द, तपाईँहरूले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भएको कारणले ठ्याक्कै एक एक महिनाको अन्तरालमा चाहिँ यसरी लोसारहरू मनाइरहेको हुन्छ। अब सोनम लोसार भनेको के हो भन्दाखेरि कृषकहरूले मनाउने लोसारलाई सोनम लोसार भनिन्छ। यो चाहिँ तपाईँहरूको कृषकहरूले कसरी मनाए त भन्दाखेरि चाहिँ भोटमा चाहिँ ग्याल्बो लोसार पर्खिँदाखेरि अझै एक महिना पर्खिनु पर्ने भएको हुनाले हाम्रो चाहिँ तपाईँको खेतीपातीको काम सुरु हुने भएको कारणले कामको चटारो छ, त्यही भएर हामी एक महिना अगाडि नै यो लोसारको पर्व उत्सव चाहिँ मनाउन पाऊँ भनेर चाहिँ उहाँहरूले गरेको निवेदन अनुसार नै तत्कालीन भोट सरकारले त्यसमा हुन्छ भनेर चाहिँ स्वीकृत जनाउनुहुन्छ। त्यसरी चाहिँ उहाँहरूले पर्मिसन पाइसक्नु भइसकेपछि त्यहाँदेखि नै यो सोनम लोसार मनाउँदै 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 आइरहेको हो। धेरै शेर्पाहरूले पनि पहिला सोनम लोसारै मनाउँथे होइन, सोनम लोसार मनाउँथे र पछि पछि बिस्तारै बिस्तारै अब सहरीकरण यो सेन्ट्रलाइजेसन भयो नि, यो केन्द्रीकृत भयो अथवा यो सेन्टरमा आयो, काठमाडौँमा आएर चाहिँ बसोबास गर्न थालिसकेपछि अनि बिस्तारै बिस्तारै अब शेर्पाहरूले पनि ग्याल्बो लोसारतर्फ उहाँहरूले त्यो गर्नुभएको छ। र यो ग्याल्बो लोसार मनाउनुको चाहिँ मेन कारण चाहिँ आदरणीय दर्शकवृन्दहरू कसरी बुझ्नुहोला भने यसमा चाहिँ एउटा धार्मिक पक्ष म तपाईँहरूलाई जोड्न चाहन्छु। ग्याल्बो लोसार ठ्याक्कै फाल्गुन शुक्ल प्रतिपदामा पर्छ भने अब तपाईँहरूले कसरी बुझ्नु पर्यो त भन्दाखेरि फाल्गुन शुक्ल प्रतिपदाको दिनदेखि 15 दिनसम्म भगवान बुद्धले गर्नुभएको काम के हो, भगवान बुद्धले देखाउनु भएको लीला के के थियो भनेर भन्दाखेरि त्यति बेला चाहिँ ठ्याक्कै ऋद्धि प्रातिहार्य भन्ने एउटा हुन्छ छोटुल दुजेन होइन। ऋद्धि प्रातिहार्य शक्ति प्रदर्शन गर्नुभएको कहाँ त भन्दाखेरि तपाईँको श्रावस्तीमा उहाँले त्यो देखाउनुहुन्छ। श्रावस्तीमा भगवान गौतम बुद्धले फाल्गुन शुक्ल प्रतिपदाको दिनै देखाउनु पर्ने कारण के हो त भन्दाखेरि चाहिँ त्योभन्दा अगाडिदेखि नै 6 तैर्थिक गुरुहरूले उहाँलाई च्यालेन्ज गर्नुभएको थियो, चुनौती दिनुभएको थियो। र ती 6 तैर्थिक गुरुहरू पनि त्यस्तो सामान्य गुरुहरू थिएन। उहाँहरूसँग 50,000, 60,000, 1 लाखसम्म चेलाहरू, चेला चेलीहरू भएका त्यस्ता गुरुहरू हुनुहुन्थ्यो। र उहाँहरूको नाम चाहिँ केही तैर्थिक गुरुहरूको नाम म लिन चाहन्छु, हजुरहरूले याद गर्नुहोला। तपाईँहरूको एउटा खालि एउटा यादको लागि मात्रै हो, तपाईँहरूलाई खालि रिमेम्बरको लागि मात्रै के के थियो त उहाँहरू गुरुहरूको नाम भनेको पूर्ण काश्यप भन्ने थियो होइन। पूर्ण काश्यप चाहिँ तपाईँको पूर्ण काश्यप चाहिँ सबैभन्दा जेठो थियो 6वटा तैर्थिक गुरुहरूमध्येमा है। पूर्ण काश्यप, त्यस्तै गरिकन ककुत कत्यान होइन, त्यसपछि अजित केश कम्बल भन्नेहरू, त्यसपछि सञ्जय बैराडी पुत्र, अनि त्यस्तो चाहिँ तपाईँको थियो सञ्जय बैराडी पुत्र भन्ने होइन, अनि त्यसो निर्ग्रन्थ ज्ञाति पुत्र भन्नेहरू, त्यो सबै गरेर चाहिँ 6जना गुरुहरू हुनुहुन्थ्यो। र ती 6जना गुरुहरूले चाहिँ भगवान् बुद्धलाई सुरुदेखि नै च्यालेन्ज दिइरहनु भएको थियो, च्यालेन्ज दिइरहनु भएको थियो र च्यालेन्ज दिइरहनु भएको थियो। त्यही भएर चाहिँ एक दिन चाहिँ त्यहाँ त्यो च्यालेन्ज अति नै भइसकेपछि राजा प्रसेनजितले एउटा आयोजना, भव्य कार्यक्रमको आयोजना गर्नुहुन्छ। त्यो कार्यक्रममा चाहिँ ल अब त्यहाँ शक्ति देखाउने, जसले जित्नुहुन्छ उहाँलाई नै हामी मान्छौँ, नत्र यो पछाडिको रुमर्सहरू मान्छेले कुरा काटेकोहरू सुन्दाखेरि चाहिँ हामीलाई त्यति राम्रो लागेन र अब चाहिँ साँच्ची नै चाहिँ तपाईँको शक्ति प्रदर्शन गर्ने कार्यक्रम आयोजना गर्नुहुन्छ उहाँले। त्यो चाहिँ श्रावस्तीमा गर्नुहुन्छ र त्यो चाहिँ ठ्याक्कै फाल्गुन शुक्ल प्रतिपदाको दिनदेखि उहाँले सुरु गरेर चाहिँ अनि 15 गते अथवा 15 दिनसम्म अथवा आउने पूर्णिमासम्म चाहिँ उहाँले त्यसो गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर भगवान् बुद्धले ऋद्धि प्रतिहार्यमा विजय प्राप्त गर्नुहुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ विजय वर्ष भन्छ है। ग्याल्पो होइन कि ग्यालो लोसार भनेर भन्नुभयो भने झन् राम्रो हुन्छ। भनेको मतलब विजय वर्षको उत्सव अथवा विजय महिना, जसरी तपाईँले विजय दशमी चाहिँ के भन्छ, नकारात्मक शक्तिप्रति सकारात्मक शक्तिको विजय भने जस्तै गरिकन चाहिँ तपाईँको चाहिँ यो यसमा पनि तपाईँको चाहिँ उहाँहरूको त्यो मिथ्या दृष्टिलाई उहाँले चाहिँ यो तर्कद्वारा, लजिकद्वारा चाहिँ उहाँले उहाँहरूलाई परास्त गर्नुभएको कारणले गर्दा विजय हुनुभयो र विजय वर्षको रूपमा चाहिँ यो लोसार मनाइन्छ। यो चाहिँ धार्मिक पक्ष हो। र सांस्कृतिक पक्षमा त अब तपाईँहरूले जुन ठाउँमा जे जे उपलब्ध हुन्छ त्यही तरिकाले मान्ने हो, देखासेखी गर्नु हुँदैन। प्रत्येक संस्कृतिमा विकृतिहरू मिसिएको हुन्छ आदरणीय दर्शकवृन्दहरू। त्यही भएर चाहिँ हामीले त्यो विकृतिहरूलाई बिस्तारै बिस्तारै हटाउँदै जानुपर्ने हुन्छ र त्यसलाई परिष्कृत र परिमार्जित गर्दै लानुपर्ने हुन्छ है त। के सोनाम, के ग्याल्बो, के तमु लोसार सबै एउटै हुन्। हामी सबै नेपालीकै चाडहरू हुन्। यसलाई चाहिँ हामीले मूल्य र मान्यता दिनुपर्ने हुन्छ, यसलाई महत्त्व दिनुपर्ने हुन्छ। आफ्नो रीतिरिवाज, परम्परा, धर्म, संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन। आफ्नो क्षेत्रबाट आफ्नो जात जातिहरूले आफ्नो वेशभूषाहरूलाई त्याग्नु हुँदैन र यस्तो गर्दै हामीले चाहिँ लोसार मान्नुपर्ने हुन्छ। लोसार विशेष गरिकन 3 दिन चाहिँ लोसारको विशेष दिन हुन्छ है त। प्रथम दिन लमे लोसार भनेर गुरुको लोसार हो। त्यसमा चाहिँ हामी ठुलोबडाबाट आशीर्वाद थाप्ने प्रथम दिन चाहिँ है, भनेको मतलब फागुन शुक्ल प्रतिपदाको पहिलो दिन चाहिँ। दोस्रो दिनमा चाहिँ नाङ्मी लोसार अथवा चाहिँ पारिवारिक लोसार भनेर भनिन्छ। त्यसमा चाहिँ अरू घरमा नजाने, आफ्नै घरमा बसेर मिठो मसिनो केही खाएर मनाउने हो। र तेस्रो दिन चाहिँ धर्मपालको लोसार हो। धर्मपाल भन्नाले चाहिँ तपाईँको दिक्पाल, द्वारपाल, भगवान बुद्धको धर्मलाई, बुद्ध धर्म र सङ्घलाई रक्षा गर्नको लागि रक्षार्थ खटिनु भएका पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान होइन, वायवी र नैऋत्य र अग्निकोणमा कुन कुन कोणमा बस्नुभएको छ ती सबै दिक्पालहरू, धर्मपालहरूलाई चाहिँ धन्यवाद स्वरूप चाहिँ धूप गरेर चाहिँ तपाईँको बत्ती बालेर, धूप बालेर अनि पताकाहरू, ध्वजाहरू उठाउने दिन चाहिँ तेस्रो दिन हो है त। पताका झुन्ड्याउने, ध्वजाहरू झुन्ड्याउने त्यो दिन चाहिँ। अनि त्यहाँबाट चाहिँ अन्तिममा चाहिँ त्यो तेस्रो दिनमा त्यसरी ध्वजा पताका झुन्ड्याइसकेपछि तपाईँले धूप बाल्नुपर्ने हुन्छ। भयो भने सफा ठाउँमा डाँडा काँडामा गएर, नत्र भएन भने सफा ठाउँमा जहाँ पनि तपाईँ बसेर चाहिँ धूप हालेर अनि ध्वजा पताका झुन्ड्याउनुहोस्। अन्तिममा चाहिँ तपाईँले सातो पिठो हुन्छ नि, सबैजनाले सातो पिठो जो जो त्यहाँ उपस्थित हुनुहुन्छ हातमा अलिअलि सातो पिठो बोकेर के के सोसो लाग्यालो भनेर त्यो पिठोलाई चाहिँ आकाशमा छर्नुपर्ने हुन्छ। त्यसरी आकाशमा छर्ने बित्तिकै तपाईँको औपचारिक रूपमा चाहिँ लोसार सकिएको हुन्छ। तर पनि तपाईँको पैँचो ऐँचो पैँचो खाने भन्ने हुन्छ, आज मेरोमा भोलि उहाँकोमा, त्यस्तो चाहिँ तपाईँको पूर्णिमासम्म चल्छ है त। पूर्णिमा अन्तिम गरेर चाहिँ त्यसपछि जमराहरू सेलाइन्छ र त्यसपछि त्यो पूजा सामग्रीहरू पनि उठाइन्छ, फलफुलहरू उठाउने चलन चाहिँ पूर्णिमाको दिन गरेर चाहिँ सकिन्छ है त। त्यही भएको कारणले चाहिँ यो पिठो चाहिँ के के सोसो लाग्यालो भनेर पिठो किन छर्किएको त भनेर चाहिँ धेरै मान्छेले प्रश्नहरू गर्नुहुन्छ। यो चाहिँ जब तपाईँको पिठो हातमा हुँदाखेरि चाहिँ एउटा कम्प्याक्टमा हुन्छ होइन, एउटा युनिटमा बसेको हुन्छ। तर पनि तपाईँले जब चाहिँ हावामा छोड्दाखेरि चाहिँ त्यसको पार्टिकलहरू, त्यसको कणहरू चाहिँ छुटिएर जान्छ। भनेको मतलब एक प्रकारको कुहिरो जस्तो, धुवाँ जस्तो हुन्छ होइन। यो चाहिँ किन त त्यसरी फैलिन्छ भनेको मतलब चाहिँ सुख पनि त्यसरी फैलेर जाओस्, शान्ति पनि फैलेर जाओस्, अनि समृद्धि पनि यसरी चाहिँ आओस् होइन, आयु लामो होस्, रोग व्याधिबाट छुटकारा पाओस्, सुख शान्ति र समृद्धिले जहिले पनि बास गरून् भनेर चाहिँ यसरी चाहिँ फैलेर जाओस् भनेर चाहिँ के के सोसो लाग्यालो भनेर चाहिँ खुसी मनाउने चलन छ। यसको साथै औपचारिक लोसार 3 दिनमा सकिन्छ भने अरू चाहिँ 15 दिनसम्म चल्छ है त। हस् त दर्शकवृन्दहरू, आज मैले तपाईँलाई लोसारको बारेमा केही बताएको छु। यो लोसार सोनाम लोसार होस्, ग्याल्पो लोसार होस् अथवा कोङ्बो लोसार होस् होइन, जुन लोसार भए पनि तपाईँको तमु लोसार होस्, सबै चाहिँ हाम्रो नेपालीको लोसारहरू हुन्। यसलाई चाहिँ भव्यताका साथ, भव्य सभ्यताका साथ चाहिँ हामीले यसलाई आयोजना गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर मनाउनु पर्ने हुन्छ। यसमा चाहिँ धेरै चाहिँ तपाईँको अब विकृति भन्नाले यसमा चाहिँ धेरै चाहिँ जुवातासहरू खेल्ने जस्तोदेखि लिएर चाहिँ झैझगडा गर्ने र मादक पदार्थ अत्याधिक सेवन गरेर झैझगडा गर्ने जस्तो कामहरू हामीले त्याग्दै जानुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर चाहिँ के खानुहुन्छ के खानु हुँदैन भनेर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। किनभने चाडपर्वमा धेरै चिजहरू, जङ्क फुडहरू धेरै हुन्छ, ओइली चिजहरू धेरै हुन्छ होइन। त्यस्तो खानपिनबाट पनि हजुरहरू बचेर एकदमै चाहिँ संयमित भएर चाहिँ मनाउनु पर्ने हुन्छ। र जाँदा जाँदै तपाईँहरूलाई पनि यो सर्प वर्ष अथवा आउने 2152 ग्याल्बो लोसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।